ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पावन अनि पवित्र कार्तिक मास महात्म्यको कथा अन्तर्गत आजको 22औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, भगवान श्री विष्णुका दूतहरूले पृथ्वीमा भएको एउटा जुन प्राचीन प्रसङ्ग थियो त्यसलाई श्रवण गराइराखेको प्रसङ्ग श्रवण गरिराखेका छौँ। आउनुहोस् भक्तिभावपूर्वक आजको प्रसङ्गलाई पनि श्रवण गरौँ। कार्तिक मास महात्म्यको 22औं अध्यायमा फेरि भगवान श्री विष्णुका गणहरूले भने, कुनै समयमा विष्णुदासले नित्य विधि गरिसकेर भोजन निर्माण गरेका थिए। त्यसै बेला कसैले लुकेर उनले बनाएको भोजनलाई चोरी गर्यो। विष्णुदासले बनाएको भोजन त्यहाँ नदेखेर पनि सायंकालको आराधना नहुने, व्रतभङ्ग हुने डरले फेरि भोजन बनाएनन्। दोस्रो दिन पनि भोजन बनाएर विष्णु भगवानलाई भोग लगाउन तत्पर भएका थिए। तर त्यसै बेला कसै अलक्षित कोही चिन्दै नचिनेको व्यक्तिले त्यो अन्नलाई चोरी गरेर लगिदियो। हे राजन, यस्ता प्रकारले लगातार 7 दिनसम्म उसको भोजन चोरी भयो। तब ऊ विस्मित भएर, अचम्मित भएर अनि चिन्तित भएर आफ्नो मनमा यस्तो विचार गर्न थाल्यो, आश्चर्यको कुरा हो, को यसरी नित्य मेरो भोजनलाई चोरिरहेको छ? जुन भोजन मैले भगवानलाई भोग लगाउँला भनेको छु त्यो यहाँबाट कसरी अपहरण भइरहेको छ? फेरि पनि यो सन्यासीहरूको स्थल हो, यसलाई मैले सर्वथा छोड्न सक्दिनँ, यो ठाउँ छोडेर जान सक्दिनँ, तर बसौँ भने पनि यहाँ बसी साध्य भएको छैन। यदि म फेरि भोजन बनाएर गरौँ भने मैले सायंकालमा गर्ने भगवानको पूजामा ढिलो हुन्छ, पूजालाई कसरी छोड्नु? मैले भोजन बनाएर तुरुन्त खानु हुँदैन, किनभने भोग नलगाई अथवा भगवानलाई अर्पण नगरी भगवानका भक्तहरूले कदापि भोजन गर्दैनन्। 7 दिन निराहार केही पनि नखाएर नै बितिसके, म व्रतमा नै तत्पर रहेको छु। आज भलीभाँति यस भोजनको रक्षा गर्दछु, आज यसको अपहरण हुन दिन्न। यस्तो सोचेर भोजन बनाएर जहाँ पकाएका थिए त्यही ठाउँमा लुकेर बसे। त्यसै समयमा भोजन चोरी गर्दै गरेको एउटा चाण्डाललाई देखे, जसको शरीर भोक प्यासले दुर्बल भएको थियो। केवल शरीरको अस्थि पञ्जर मात्रै शेष यानकी बाँकी रहेको थियो। त्यस चाण्डाललाई देखेर त्यो श्रेष्ठ ब्राह्मणको चित्त दयाले दुखी भयो, आर्द्र भयो। अन्न लैजाँदै गरेको देखेर पर्ख पर्ख भन्दै उसको पछाडि पछाडि दौडिँदै भने, अरे यो त रुखो भोजन हो, यो कसरी खान्छौ, यो घिउ पनि लिएर जाऊ। यस्तो भन्दै श्रेष्ठ ब्राह्मणलाई आफूतिर आएको देखेर त्यो चाण्डाल वेगपूर्वक दौडिन थाल्यो र डरले मूर्छित भएर पृथ्वीमा लड्यो। भयले मूर्छित भएको त्यो चाण्डाललाई देखेर ती दयालु ब्राह्मणले शीघ्र त्यसका नजिकै आएर आफ्ना वस्त्रले हवा गर्न थाले, यानकि हम्की दिन थाले। यत्तिकैमा ती विष्णुदासले उठेको त्यो चाण्डाललाई शङ्ख चक्र गदा धारण गर्नुभएका साक्षात् नारायणकै रूपमा देखे। पीताम्बर धारण गर्नुभएका, चारवटा हात भएका, चतुर्भुज आलसको फुलको समान कान्ति भएका, छातीमा कौस्तुभ नाम गरेको त्यो बहुमूल्य मणिलाई धारण गरेर सुशोभित भएका, श्रीवत्स चिन्ह र किरीट धारण गर्नुभएका भगवान विष्णुका रूपमा त्यही चाण्डाललाई देखे। भगवानको दर्शन गरेर सात्विक भावले युक्त भएर ती श्रेष्ठ ब्राह्मणले भगवानको स्तुति या प्रणाम केही पनि गर्न सकेनन्। त्यसै समयमा सबै इन्द्रादि गरिएका देवताहरू पनि त्यहीँ उपस्थित भई अरू गन्धर्व अप्सराहरू पनि आएर गाउन लागे, नाच्न लागे। त्यहाँ ठुलो धुमधाम हुन लाग्यो। त्यो स्थान नै सैकडौँ विमानहरूले परिपूर्ण, सैकडौँ देवता र ऋषिहरूले व्याप्त तथा विभिन्न प्रकारका भजन सङ्कीर्तनहरूको गायन र वाद्यको कलकल ध्वनिले गुन्जित भयो, स्वर्ग जस्तै भयो। तब श्री विष्णु भगवानले सात्विक व्रतधारी आफ्नो भक्तलाई छातीमा लगाएर आफ्नै रूप दिएर आफ्नै साथमा श्री वैकुण्ठ लोकमा लिएर जानुभयो। उत्तम विमानमा चढेर भगवान विष्णुका नजिक जाँदै गरेका विष्णुदासलाई आफ्नो घरमा ठुलो यज्ञ चलाउन लागेको र यज्ञमा दीक्षित भएका राजा चोलले पनि देखे। वैकुण्ठ भवन जाँदै गरेका विष्णुदासलाई देखेर राजा चोलले आफ्ना गुरु मुद्गललाई शीघ्र बोलाएर केही भन्न लागे। चोलले भने, जसको स्पर्धाले जोसँग प्रतिस्पर्धा गर्नाले मैले यो यज्ञ दान आदि गरेको छु अथवा मैले यो गर्दैछु, त्यो ब्राह्मण जोसित मेरो प्रतिस्पर्धा भएको थियो त्यो त विष्णुको रूप धारण गरेर वैकुण्ठ गइसकेको छ। मैले यज्ञमा हजुरसँग दीक्षा लिएर भगवान श्री विष्णुको यज्ञलाई विधिपूर्वक पुरा गरेँ, अग्निमा हवन गरे, गुरुजनहरूलाई दान आदि दिएर सन्तुष्ट पनि बनाए। तर पनि अहिलेसम्म श्री विष्णु भगवान म माथि प्रसन्न हुनु भएन। किन? विष्णुदासको भक्तिले नै विष्णु भगवानले उसलाई दर्शन दिनुभयो। यसले सिद्ध भयो कि दान तथा यज्ञादि गर्नाले भगवान विष्णु प्रसन्न हुनुहुन्न अथवा त्यो मात्रै गर्नाले प्रसन्न हुनुहुन्न। पहिलो कुरा त भगवानका लागि भाव नै रहेको छ, तर केवल भक्तिले मात्र नै उहाँको दर्शन हुन्छ। भक्ति भावनाले मुक्ति हुन सजिलो भने जस्तै उहाँलाई पनि भक्तिकै माध्यमबाट प्राप्त गर्न सकिन्छ। गणहरूले भने यस्तो भनेर ती चोल राजाले आफ्ना भान्जालाई राजगद्दीमा बसाए, किनभने युवावस्थादेखि नै यज्ञमा दीक्षित हुनाले राजाले कुनै पनि प्रकारका सन्तानहरू प्राप्त गरेका थिएनन्। त्यसै कारणले गर्दा आज पनि त्यस देशमा राज्यको अधिकारी त्यसकै नियम अनुसार भान्जा नै हुने गर्दछन्। तर पछि उसले यज्ञशालामा गएर यज्ञकुण्डका अगाडि उभिएर श्री विष्णु भगवानलाई उच्च स्वरले धेरै शीघ्रताका साथमा तीन पटक बोलाउँदो भयो, हे कमलापति, मलाई हजुरको अचल भक्ति दिनुहोस्, म संसारबाट हारिसकेँ, जसले म आफ्नो मन बाणी र कर्मद्वारा सर्वदा हजुरको भजन गर्न सकूँ, यस्तो मति मलाई दिनुहोस्। यस्तो भनेर ऊ सबैका अगाडि नै अग्निकुण्डमा प्रवेश गर्यो। यस्तो देखेर क्रोधले गर्दा मुद्गलले आफ्ना शिखा उखेले। यसैले गर्दा उनका गोत्रमा आज पनि उनका गोत्रजहरू शिखा रहित हुन्छन्। यति भएपछि भक्तवत्सल श्री विष्णु भगवानले कुण्डको अग्निमा प्रकट भएरै चोलेश्वरलाई दर्शन दिनुभयो अनि आफ्नो हृदयमा लगाएर विमानमा चढाएर अहंकारलाई त्यागेर पवित्र भएको आफ्नो भक्तलाई अगाडि बसाउनुभयो। श्री विष्णु भगवानले उसलाई आलिङ्गन गरेर आफ्नो समानको अत्यन्तै सुन्दर अत्यन्तै भव्य रूप दिएर देवताहरूका साथै ती चोल नाम गरेका राजालाई लिएर साक्षात् श्री वैकुण्ठ धाममा जानुभयो। लक्ष्मीजीका अत्यन्तै प्यारा भगवान विष्णुले आफ्नो समान रूप बनाउनु भएका श्री विष्णुदास ब्राह्मणको पुण्यशील र राजा चोलको सुशील नाम राखेर पछि ती दुवैलाई आफ्ना द्वारपाल बनाएर श्री वैकुण्ठ धाममा सदा सर्वदा संरक्षण गरेर रक्षा गरेर राख्नुभयो। जय जय श्री पद्मपुराणे कार्तिक मास माहात्म्ये श्री कृष्ण सत्या संवादे विष्णुदास चोलोपाख्यानं नाम द्वाविंशोऽध्यायः। हरये नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले कार्तिक मास माहात्म्य अन्तर्गत यो 22औं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा यसपछिका कथा लिएर उपस्थित हुनेछौँ। राधा माधव भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।